This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भारत सरकारले चिनी निर्यातमा रोक लगाएसँगै सीमावर्ती नाकाहरूमा चिनी ल्याउन कडाई गर्न थालिएपछि बजारमा चिनीको अभाव हुन थालेको उद्योगी व्यवसायीहरूले बताएका छन्। भारत सरकारले आगामी सेप्टेम्बर 30 तारिकसम्म चिनी निर्यातमा रोक लगाएकाले चिनीको अभाव हटाउन सरकारले न्यूनतम करिब 1 लाख मेट्रिक टन चिनी आयातको कोटा माग्नुपर्ने बरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले बताउनुभयो। उहाँले सीमावर्ती नाकामा चिनी ल्याउँदा अत्यन्त कडाई गरिएकाले सर्वसाधारण मात्र होइन, चिनीमा आधारित बिस्कुट, चकलेट उद्योगहरू समेत प्रभावित हुन थालेको जानकारी दिनुभयो।
अहिले भारत सरकारले निर्यातलाई एकदम प्रतिबन्ध गरेको बेलामा पक्कै पनि नेपालमा यसको असर पर्नेछ र भोलिको दिन यहाँका उद्योगहरू र उपभोक्ताहरूलाई पनि चिनीको भाउ पक्कै पनि बढ्छ भन्ने हामीले बुझेका छौँ। नेपाल सरकारले यसको लागि कमसेकम नेपालको लागि 1 लाख टन जतिको कोटा, 1 देखि 1.5 लाख टनसम्मको कोटा भारत सरकारसँग यसमा सहकार्य गरेर लिँदा सहज हुने हुन्छ र कमसेकम चिनीको भाउ जुन अति आवश्यक वस्तु हो, सबैलाई चाहिएको र उद्योगलाई पनि ठुलो मात्रामा प्रयोग हुने भएकोले गर्दा हामी आफू कस्ट इफेक्टिभ पनि हुनुको लागि, उद्योग कस्ट इफेक्टिभ प्रडक्सनको लागि पनि पहल गर्नुपर्छ। मलाई लाग्छ केही न केही यसमा सरकारले अहिले समयमै नै केही सम्झौता गर्यो भने सहज भोलिको दिनमा अब केही महिनापछि आउने चाडपर्वको लागि सहज हुन्छ र त्यो बेला चिनीको भाउ त्यतिसम्म बढ्दैन भन्ने हामीलाई लागेको छ।
भारतीय सीमावर्ती बजार जोगमनीमा चिनी प्रति किलो 70 रुपियाँमा पाइने गरिन्छ भने नेपालमा चिनी 90 देखि 100 रुपियाँ प्रति किलो पर्दछ। अहिले सरकारले चिनी आयातको कोटाका लागि पहल नगरे चाँडै नै आउने चाडबाडमा चिनीको अभाव हुने र चिनीको मूल्य पनि आकाशिने उद्योगी व्यवसायीको तर्क छ। नेपालमा करिब 3 लाख मेट्रिक टन चिनीको आवश्यकता हुँदै आएको नेपालका चिनी मिलहरूले करिब 2 लाख मेट्रिक टन मात्र चिनी उत्पादन गर्दै आएका छन्। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु आर्थिक वर्ष 2082-83 भन्दा करिब 4 अर्ब 42 करोड रुपियाँ बढी बजेट ल्याएको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभयो। आर्थिक मामिला तथा योजना मन्त्री लिङथेपले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास र पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट ल्याइएको जानकारी दिनुभयो। कोशी प्रदेश सरकारले विगतकै योजनाहरूलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने लक्ष्य सहित मेरो स्वास्थ्य मेरो जिम्मेवारी, पढ्दै कमाउँदै कार्यक्रम, साहसिक तथा पर्यावरणीय पर्यटन प्रवर्धन कार्यक्रम, कोशी प्रदेश भ्रमण जस्ता कार्यक्रमहरू ल्याएको हो।
कुल विनियोजनमध्ये चालुतर्फ रु 13 अर्ब 97 करोड 63 लाख अर्थात् 34.55%, पुँजीगततर्फ रु 20 अर्ब 75 करोड 99 लाख अर्थात् 51.32% र वित्तीय व्यवस्थापनतर्फ रु 15 करोड अर्थात् 0.37% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 12.74%ले बढिरहेको छ। भित्री मधेस वा अन्य प्रदेशका व्यक्ति, फर्म वा कम्पनीले हिमाली तथा पहाडी जिल्लामा आवास, कृषि वा उद्योग प्रयोजनका लागि घर सहितको जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था मिलाइएको छ। स्रोतको महत्तम उपयोग गर्ने नीति लिएको छ।
प्रदेश सरकारले ल्याएको बजेटमा पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख रुपैयाँ अर्थात् 51.32% र चालु खर्चतर्फ 13 अर्ब 97 करोड 63 लाख अर्थात् 34.55% बजेट छुट्याएको छ। यसैगरी स्थानीय तहलाई वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 56 करोड 36 लाख रुपैयाँ विनियोजन गरेको छ। कोशी प्रदेश सरकारले ल्याएको बजेट उद्योग मैत्री र अर्थतन्त्र चलायमान बनाउने प्रकारको भए पनि कार्यान्वयनमा हुनेमा उद्योगी व्यवसायीहरूले आशंका व्यक्त गरेका छन्।
कार्यान्वयनको समस्या हुन्छ जहिले पनि, पुँजीगत खर्चको समस्या हुन्छ। अहिले पनि उहाँले अर्थमन्त्रीजीले भन्नुभयो 30% लास्ट इयर पुँजीगत खर्च भयो। यो खर्च चाहिँ एकदम जरुरी छ। हामीले त भन्छौँ वैशाखदेखि नै क्यालेन्डर बनाएर, यो साउनदेखि नै क्यालेन्डर बनाएर यिनीहरूले अगाडि बढ्नुपर्छ। त्यो हिसाबले पहिले नै प्लानिङ गरेर त्यो हामी भन्छौँ नि जेठमा आषाढमा खर्च गर्ने कुरो, त्यो चाहिँ हुनु हुँदैन।
पुँजीगत खर्चको जुन 82-83मा 36% 37% खर्च देख्दाखेरि चाहिँ 20 अर्बको जुन पुँजीगत खर्च यो सालमा बनाए पनि तर यो खर्च गरेर कार्यान्वयन चाहिँ बलियो भएन भने चाहिँ यो बजेटको औचित्य रहँदैन भन्ने कुरा चाहिँ हामी देख्छौँ।
कार्यदल बनाएर छुट दिने व्यवस्था र स्किमहरूलाई ट्रान्सपेरेन्ट रूपमा पारदर्शी रूपमा 15 दिनभित्र कार्यान्वयनमा ल्याउनुपर्छ र साउनभन्दा पहिले नै बजेटलाई कार्यान्वयन गर्ने सोच टेन्डर निकाल्नु छ भने पहिले नै गर्नुहोस्। यहाँ के छ कि बजेट खर्च अहिलेसम्म विगत लास्ट सालको 50% पनि बजेट खर्च भएको छैन। अब यो 1.5 महिनामा कसरी खर्च गर्नुहुन्छ त त्यो नहोस्।
आगामी आर्थिक वर्षको बजेटमा विगतकै योजनाहरूको निरन्तरता भए पनि उद्योग क्षेत्रको विकास र रोजगारी सिर्जनाका लागि कोशी प्रदेश सरकारले केही छुटको व्यवस्था गरेको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZHFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब
मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ।
Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
पख पख, म सोध्छु। अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर।
पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आगलागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान, धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै, ममताको मिठो स्वाद चखाउँदै, रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त त त तार्ने भ भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो।
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
सरकारले निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाएपछि प्रत्यक्ष रूपमा स्वास्थ्य बीमा गराएका सर्वसाधारण जनतालाई मारमा परेका छन्। उनीहरू बाध्यतावश साधन स्रोत र सेवा सुविधा अभाव रहेको सरकारी अस्पतालमा जान बाध्य छन्। यसले गर्दा सरकारी अस्पतालहरूमा बिरामीको चाप अत्यधिक बढेको छ। एकातिर निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाइएको, सरकारले स्वास्थ्य सेवामा 3% क्षमता शुल्क लगाएपछि स्वास्थ्य सेवा महँगो हुने स्वास्थ्य विज्ञहरूले बताएका छन्।
नेपालमा मेडिकल शिक्षा र मेडिकल पर्यटनबाट राम्रो आम्दानी गर्न सक्ने अवस्था हुँदाहुँदै विदेशी विद्यार्थीहरू पढाउने गरी सरकारले नीति ल्याइदिए वार्षिक करिब 1 अर्ब डलर आम्दानी गर्न सकिने अवस्था रहेको मेडिकल कलेज सञ्चालकहरूको भनाइ छ। निजी स्वास्थ्य संस्थाबाट स्वास्थ्य बीमा कार्यक्रम हटाउँदा परेको प्रभाव, स्वास्थ्यमा लगाइएको करको असर, विभिन्न बिरामीका लागि निशुल्क स्वास्थ्य उपचारको स्थिति र मेडिकल कलेजमा विदेशी विद्यार्थी अध्यापनका लागि लिनुपर्ने नीतिबारे नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग हामी कुराकानी गरेका छौँ। सरकारले निजी स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बीमा कार्यक्रम हटाएपछि कसलाई घाटा भइरहेको छ? जनता, निजी स्वास्थ्य संस्था कि स्वयं सरकारलाई?
यहाँ प्रश्न के आउँछ भने महिला कति घाटा, राज्यलाई कति घाटा भन्दा पनि सबैभन्दा ठुलो घाटा दुर्भाग्यवश जनतालाई भयो। किन भन्दाखेरि कुनै पनि तयारी नगरिकन तपाईँले एकै दिन यसलाई बन्द गरिदिनु भयो, होइन? तपाईँले यति पनि जरुरी सम्झिनु भएन कि जुन संस्थाले यत्रो वर्षदेखि यो सेवा प्रवाह गरिरहेको छ त्यसलाई तपाईँले सोध्ने छैन, कुनै औचित्य देख्नु भएन। त्यसैले गर्दाखेरि हामीसँग संवाद नगरिकन, अलिकति पनि समय नदिकन तपाईँले एकै दिनमा बन्द गरिदिँदाखेरि आम नेपाली जनताले धेरै दुःख पाए। किन भन्दाखेरि तपाईँले ती बिमारीलाई कहाँ लानुभयो त? सरकारी संस्थामा पठाउनुभयो। म के भन्छु भने सरकारी संस्था त्यसै पनि स्रोत र साधनमा कम छ एकातिर भने, अर्कोतिर नेपालमा कुनै पनि सरकारी संस्था छैन जो चाहिँ आफ्नो चरम आफ्नो क्षमताभन्दा बढीले काम गरिरहेछ। उनीहरू त्यसै व्यस्त छन्, उनीहरूमा न बेड खाली छ न ओपिडी खाली छ, होइन त? हामीले के गर्यौँ, आफ्नो चाहिने टाउको बोझलाई हल्का गर्नको लागि त्यो सबै बोझ चाहिने जनताको टाउकोमा हालिदियौँ। जानुहोस् सरकारीमा इलाज गर्न भन्नुहोस्, तपाईँलाई थाहा छ सरकारीमा स्रोत र साधनको कमी छ, सरकारीमा ह्युमन रिसोर्सको कमी छ, होइन? र सरकारीले पनि सपोज पूर्ण रूपमा तयारी गरेर पठाउनु भएको पनि ठिकै हुन्थ्यो। त्यसैले ठुलो चाहिने नेपाली जनताले विश्वासको अविश्वास पाए, होइन? यद्यपि राज्यलाई थाहा छैन, म व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामीहरू युजली मेडिकल कलेजहरू चाहिँ प्राय हामी टर्सरी केयर सेन्टर हो, होइन? सबैभन्दा चाहिने उच्च कोटिको सर्भिस हामी नेपाली जनतालाई प्रवाह गर्दै आएका छौँ। त्यसले गर्दा हामीलाई क्वान्टिटी अफ पेसेन्ट भन्दा पनि quality of patient makes a difference भनेको मतलब धेरै बिमारी आउनुभन्दा पनि साह्रो गाह्रो अप्ठ्यारो भएका बिमारीहरू हाम्रोमा हिजो पनि आउनुहुन्थ्यो, आज पनि आउनुहुन्छ। तपाईँलाई म भन्छु, डाटा दिएर भन्छु, भोल्युममा 20% कम भयो होला बिमाका बिमारी, राइट? तर अरू कुरामा हामीलाई अलिकति पनि के भन्छ, आर्थिक रूपमा पनि हामीलाई घाटा भएन।
सरकारले निजी स्वास्थ्य संस्थामा तिर्नुपर्ने बीमाको पैसा धेरै भएर बीमा कार्यक्रम बन्द गरेको भन्दैछ। तपाईहरूले बीमा बोर्डबाट कति पैसा लिनुपर्ने बाँकी छ?
राज्यले किन बन्द गर्यो भने दिनु बक्यौता धेरै भयो, उसँग पैसा छैन, ठिक छ नि त। हिजो 7 अरब चाहिने थियो, 10 अरब भयो, अनि अहिलेको अर्थमन्त्रीले यो विषम परिस्थितिमा पनि त 15 अरब त गरिदिनु भएको रहेछ त। 2-4 दिन 5 दिन बजेट पर्खिदिएकोमा हुँदैन थियो बन्द गर्नुभन्दा पहिले। एक दोस्रो कुरा, बिमाले हामीलाई दिनुपर्ने रकम करिब करिब 17 अरबको हाराहारीमा पुगिसकेको छ। 17 अरब, होइन? त्यो सरकारी समेतलाई गरेर हामी प्राइभेटलाई मात्रै पनि तपाईँको 8, 9, 10 अरब जति दिनु बाँकी छ। जस्तो विराट जस्तो एउटा सानो संस्थाको पनि 70 करोड हाम्रो पुगिसक्यो, होइन? अरू यी ठुला संस्था नोबेल भए, खुमा अरियलका संस्थाहरू भए, यिनीहरूको त अझ बढी छ, उनीहरूको त अरब नागिसक्यो। त्यसको बावजुद पनि हामीले कहिले पनि घुर्की लगाएर पैसा दिउँ अनि मात्रै सर्भिस दिन्छु त भनेको थिएनौँ, होइन? हामीले राज्यलाई गुहार्दै थियौँ, प्लिज समयमा पैसा निकासी गरिदिनुहोस्, नभए सर्भिस त हामी दिउँला, दबाई औषधि हामीसँग छैन, त्यो किन्नको लागि पैसा दिनुहोस् भनेर बार बार अपिल गर्दा गर्दै पनि हामीले बन्द त गरिहालेको थिएनौँ नि त, हो कि होइन? अनि हामीले राज्यलाई अरू मोडालिटी, जस्तो एकछिनको लागि अहिले समस्या कहाँ आयो, पैसा तिर्न नसक्ने भयो, अर्थमन्त्रीले बजेट पनि बढाइदिएको अलिकति भए पनि, अर्थमन्त्रीलाई अझै राम्ररी हामी सबै स्टेक होल्डर पनि गएर, सरकार पनि दुईजनै गएर कन्भिन्स गरेको भए अर्थमन्त्रीज्यू प्लिज 15 अरब होइन, यसलाई 25 अरबसम्म गरिदिनुहोस् न, नेपाली जनताले राम्रो सर्भिस पाउँथे भनेको मेरो विचारमा अहिले जस्तो पढे लेखेको चाहिँ नि अर्थमन्त्रीले यो कुरा बुझ्नुहुन्थ्यो होला जस्तो लाग्छ है मलाई एकातिर भने। अर्कोतिर अर्को मोडालिटीमा जस्तो अब यही कार्यक्रममा म सेयर गर्न चाहन्छु, एकछिनको लागि राज्यले हामीलाई पैसाले भुक्तानी गर्न नसकेर बिमा गरेको भए बन्द गर्नुहुन्छ भने म के भन्न चाहन्छु भने तपाईँ हामीलाई क्यास पैसा नदिनुहोस् न त, ल ठिक छ, मेरो जति रकम बाँकी रहन्छ मलाई एउटा इलेक्ट्रोनिक कार्ड बनाइदिनुहोस्।
निजी स्वास्थ्य संस्थाबाट बीमा कार्यक्रम हटेपछि करिब 2500 कर्मचारीहरू हटाउनु पर्ने स्थिति रहेको छ। ती कर्मचारीहरूलाई हटाउनु हुन्छ कि काममै लगाइराख्नुपर्छ?
एकातिर हामीहरू चाहिँ नि रुई कराई गर्दैछौँ के अरे रोजगार सिर्जना गरौँ भनेर, होइन त, त्यो भन्छ नि गोहीका आँसु झारेर बसेका छौँ। अर्कोतिर चाहिँ के हुन्छ, जस्तो विराट जस्तो इन्सुरेन्समा मात्रै करिब करिब 2000देखि 2500 बच्चाहरू आबद्ध छन्। दक्ष जनशक्ति 18देखि 20, 22, 25 वर्षका मान्छेहरू होइन, उनीहरू जस्तो विराट मेडिकल कलेजको मात्रै 110 जनाभन्दा बढी छन्। अति त बेरोजगार भयो नि त। टोटल एकै दिनमा करिब करिब 2500 दक्ष जनशक्ति बेरोजगार भए। अब त्यस्तै अरू स्टाफ, अब एकछिनको लागि मेरोमा बिमारीको चाप घट्यो भने म यो जनशक्तिलाई त पाल्न सक्दैन, राइट? अनि मैले उनीहरूलाई हजुर क्षमा गर्नुहोस्, तपाईँहरूले बडो मेहनतले काम गर्नुभएको थियो, तर त्यसको बावजुद पनि मैले तपाईँलाई राख्न सकिनँ, यस्तै भयो विडम्बना भनेर हात जोडेर उनीहरूलाई बिदा गर्नुपर्ने भयो। अनि ती बिदा गरेका मान्छे कहाँ जाने भयो? फेरि खाडी, फेरि 60 डिग्रीमा भेडा चराउनलाई, फ्लोर साफ गर्नलाई हो। भनेको मतलब चाहिँ नि यो चाहिँ नि यो प्याराडक्सल फेनोमेना भनौँ, यो चाहिँ नि यो दोहोरो चरित्र भयो। एकातिर सिर्जना गर्दा पनि हामीले जस पाएनौँ,
निजी स्वास्थ्य संस्थाहरूले स्वास्थ्य बीमा कार्यक्रममा अनियमितता गरेको आरोप पनि लाग्दै आएको छ। यसबारे तपाईँहरूको भनाइ के छ?
होइन? यस्तो हुन्छ, सबैले दोषी खोज्छ अरे क्या त, आफ्नो टाउको बोझ पन्छाउनको लागि अर्कोको टाउको खोज्छौँ हामीहरू। यो चाहिँ सरासर गलत। यदि तपाईँलाई लाग्छ कहीँ कतै कुनै संस्थाले बदमासी गरेको छ भने तपाईँले चलिरहेका संस्थालाई बन्द गरेर जनतालाई दुःख दिने कि त्यो संस्थाले कहाँ बदमासी गरेको छ, कहाँबाट त्रुटि भयो, त्रुटि पनि त कहिलेकाहीँ अन्जानमा हुनसक्छ, त्यसको चाहिँ नि कानुनले एउटा सजाय तोक्छ भने जानी जानी गरेको अर्को सजाय हुन्छ। यदि कुनै संस्थाले बदमासी गरेको छ भने त्यसलाई थुन्नु पर्यो, त्यो संस्थालाई बन्द गर्नु पर्यो, करोडौँको फाइन लगाउनु पर्यो त्यसलाई। अभिप्राय मोटिभ के हो त त्यो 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 क्राइमको, त्यो पनि थाहा पाउनु जरुरी छ। त्यसैले हावाको भरमा यो प्राइभेट संस्थाहरूले चरम शोषण, चरम चाहिने आर्थिक के भन्छ अनियमितता त सरकारी संस्थाबाट भएको छ। एकछिनको लागि मैले भन्यो भने गलत हुन्छ र? हेर्नुहोस्, बिमा एउटा कुरा जनताले, मैले बार बार भन्छु, जनताले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली जनताहरू कहिले पनि मलाई थाहा छैन केमा चाहिँ उनीहरू आवाज उठाउँछन्, होइन, थाहा छैन मलाई। जबकि बिमा भनेको स्वायत्त बडी हो, अटोनोमस बडी हो। यसले सर्भिस किन्छ संस्थाबाट, प्राइभेटसँग पनि किन्छ, सरकारीसँग पनि किन्छ, र प्राइभेटलाई पनि त्यति नै रकम दिन्छ त्यो एउटा कार्य गरे बापत, सरकारीलाई पनि त्यही दिन्छ। भनिसकेपछि बिमालाई स्रोत र साधन सम्पन्न ठुला संस्था हाम्रोबाटै लिँदा फाइदा छ नि त। किन भन्दाखेरि जस्तो एउटा अपरेसनको 10,000 मलाई दिन्छ भने सरकारलाई पनि त्यति दिन्छ। अनि आफै सोच्नुहोस्, सरकारको भवन एभ्रिथिङ सरकारको खर्चमा संस्थाले किन पाउनुपर्ने त त्यो पैसा एकछिनको लागि, होइन? ल उसलाई पनि दिनुभयो, हामीले केही आपत्ति गरेनौँ, मलाई पनि त्यति नै दिन्छ भनेको बिमाको लागि त के फरक पऱ्यो र? बिमाले सर्भिस कोसँग किनेर नेपाली जनतालाई दिन्छ। यहाँ के छ भन्दाखेरि दुई चारजना व्यक्तिहरूले बिमामा आउने रकममा ठुलो आँखा गाडेका छन्। यो अब मलाई भन्न डर छैन, किन भन्दाखेरि जति धेरै रकमको संस्था चल्छ त्यति भ्रष्टाचार गर्न पाइन्छ, राइट? त्यसैले बिमालाई उनीहरू चाहिने जहिले पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत गाभ्न चाहन्छन् क्या त। बिमा जब बन्यो यो 2072 सालमा, यो अटोनोमस बडी हो। यो एउटा चाहिने तपाईँको चाहिने कस्तो भन्दाखेरि अब आयोग हो यो, जस्तो अख्तियार दुरुपयोग आयोग छ, अरू आयोग, त्यस्तो अटोनोमस हो। यसको आफ्नै पदाधिकारी, आफ्नै नियम कानुन, यसको संरक्षण भनेको स्वयं प्रधानमन्त्री हुन्छ, होइन? यो अटोनोमस हुँदाहुँदै तपाईँले विभिन्न बहानामा यसलाई फेरि स्वास्थ्य मन्त्रालयको अन्दरमा ल्याएर गाभ्नुहुन्छ बजेट पनि धेरै तपाईँ देखाउन चाहनुहुन्छ, अनियमितता पनि हुन्छ। यदि अटोनोमस बडी हो भने त्यसलाई अटोनोमस फङ्सन गर्न दिनु न र सिलिङ तोकिदिनुहोस्। तपाईँले भनिदिनुहोस् ओके राज्यले दिएको मलाई 10 अरब बजेट छ, यो 10 अरबको अधीनमा रहेर तपाईँले काम गर्नु भन्नुहोस् र हामीलाई त्यही अनुसारले निर्णय गरिदिनुहोस्। ल विराट मेडिकल कलेजले यति पैसासम्म मात्रै गर्न पाउँछ भन्नु सकेको नि त। तर त्यति भन्दै गर्दा मैले एउटा बिमारीलाई आधी इन्भेस्टिगेसन त गराउन सक्दिनँ, आधी अपरेसन त गराउन सक्दिनँ, बरु म भोल्युम कम गर्छु। हजुर यो कोटा हाम्रो सिद्धियो, अब हजुर यो सर्भिस अनि हाम्रो कनेक्सनमा जुन हुन्छ ल अर्को संस्थामा बाँकी छ भने हजुर अब हजुर त्यहाँ जानुहोस्, उसले तपाईँलाई यो सर्भिस दिन्छ भन्न पाउँथ्यो। यहाँ तपाईँले के भन्नु मकै छरे जस्तो छरिदिनु भयो, अलिअलि अलिअलि छास्ता होइन। त्यसैले मैले भन्न सिम्पल के खोजेको भने
सरकारले आगामी वर्षको बजेटमा स्वास्थ्य र शिक्षामा 3% समता शुल्क लगाउने घोषणा गरेको छ। यसबाट स्वास्थ्य सेवा महँगो हुन्छ कि हुँदैन?
होइन, यस्तो छ हेर्नु सर, यो बडो विडम्बनापूर्ण कुरा हो कि यसो डाइरेक्टली हेर्दा गलत हो। तर मैले अर्थमन्त्रीको अभिव्यक्ति सुने। अर्थमन्त्रीको अभिव्यक्तिमा के थियो भन्दाखेरि सरकारी स्वामित्वका संस्थाहरू कमजोर छन्, आर्थिक रूपमा चरम अभाव छ, प्राइभेटमा इलाज गरेका बिमारीले 3% कन्ट्रिब्युसन गर्यो भने या प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीले 3% कन्ट्रिब्युट गर्यो भने समग्रमा देशमा केही आमूल परिवर्तन ल्याउन सकिन्छ कि भन्ने उद्देश्य पवित्र हो। पवित्र भन्दै गर्दै गर्दा म हाम्रो अर्थमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने श्रीमान, यो प्राइभेटमा पढाउने स्कुलमा र प्राइभेट हस्पिटलमा सर्भिस लिने पनि तिनै गरिब जनता हुने, हजुर मकै पोल्ने नै छन्, बडो दुःखले फ्लोरमेट भएर काम गर्ने छन्, सेक्युरिटी गार्डै छन्, चालकै छन्, होइन? धनी मात्रै मान्छे हाम्रोमा आउँदैनन्। सरकारले आजको डेटमा सबै सेवा प्रवाह गर्न नसकेका बिमारीहरू हाम्रोमा आउने हुन्। त्यसले गर्दाखेरि झट्ट हेर्दा यो 3% नलगाइदिएको भए उहाँको गरिमा बढ्थ्यो। तर त्यति गर्दा गर्दै पनि उहाँले आफ्नो मान सम्मानलाई दाउमा राखेर यो लगाउनु भएको छ भने हामी नेपालीले पनि ठन्डा दिमागले सोच्ने चाहिँ बेला आयो। 3% जस्तो हामीले भनौँ न 30% 40% ट्याक्स त तिरिराखेको छौँ नि, कहिलेकाहीँ भन्ला नि त यहाँ अभिव्यक्ति देख्छु यो त संस्थाले तिर्दिनु पर्ने। मैले भने ए मूर्ख हो, हामीले त्यसै पनि त 40% ट्याक्स त हिजो 39% ट्याक्स त तिरेको हो नि, नतिरेको त होइन नि त। त्यति गर्दै गर्दा अर्थ मन्त्रालयले कति कुरामा ट्याक्सेसन त घटाइदिएको छ नि त, 39लाई 29मा ल्याइदिएको छ। हिजो चाहिँ नि 2 लाख 5 लाखमा थियो भने आज 10 लाखसम्म चाहिँ नि तपाईँले 1% ट्याक्समा तिरे भयो होइन। भनेपछि त्यो राम्रो कामलाई पनि हामीले बिर्सिनु भएन। त्यसले गर्दा झट्ट हेर्दाखेरि अन्यथा लागे पनि होइन, समग्रमा यदि साँच्चै नै त्यो रकम चाहिँ नि स्वास्थ्य र शिक्षाको चाहिने विकासमा होइन चाहिने विदाउट करप्सन जान्छ भने त्यसलाई म नराम्रो भन्न सक्दिनँ।
निजी तथा सरकारी स्वास्थ्य संस्थाले विपन्न, असहाय र बेवारिस बिरामीलाई 10% निशुल्क स्वास्थ्य उपचार दिन सरकारले दिएको निर्देशन मानिरहेका छैनन्, किन होला?
आजको डेटमा कुनै पनि संस्थाले 10% तपाईँलाई 10% भनेको मतलब चाहिँ नि तपाईँले के भन्नु भन्दाखेरि टोटल तपाईँको 10% दिनै पर्छ भनिदिनु भयो तपाईँले। अनि त्यसमाथि पनि अभिव्यक्ति सुन्छु दबाई औषधि पनि दिने। पहिलो कुरा त श्रीमान 10% मेडिकल कलेजले प्रफिटै हुँदैन 10%। अनि तपाईँले 10% सुरुमै 10% छुट्याइदिनु हो रियल सेन्समा भने सबैले आफ्नो कलेज संस्था बन्द गरे हुन्छ। त्यसको लेखाजोखा गरौँ न, अडिट गरौँ, सबै कुरा गरौँ। एक नम्बर। दुई नम्बर, कसले पाउने त त्यो सेवा? त्यसको लागि तपाईँले के काम गर्नु भएको छ? आइडेन्टिटी के हो त? गरिबीको रेखाभन्दा मुनि बसेका नेपाली जनताले पाउने सर्भिस हो भने त्यसको क्राइटेरिया खै त? कतिजना नेपालीले म दरिद्र हो, म गरिब हो, म केही छैन भनेर हामीसँग कार्ड त कसैले प्रड्युस गरेको छैनन्। एउटा लोकल लेभलको मान्छेले मन परेर आफ्नै मान्छेलाई लेखिदियो, कुनै राजनीतिक कर्मीले लेखिदियो भने त त्यसलाई त हामी अथेन्टिक मान्न सक्दैनौँ नि त। त्यसको लेखाजोखा कसले गर्छ त? पहिले तपाईँ कसले पाउने यो सर्भिस त्यो डिफाइन गरिदिनुहोस्। दुई, तेस्रो कुरा के हुन्छ भन्दाखेरि हामीले 10% बेड दिन सक्छौँ, मेरो सर्भिस दिन सक्छु, म दबाई औषधि तपाईँलाई कहाँबाट दिन सक्छु?
सरकारले अनुमति लिएको बेड संख्या भन्दा बढी बेड राखेर स्वास्थ्य सेवा दिने स्वास्थ्य संस्थाहरूलाई जरिमाना तोकेको छ। यसले कस्तो असर पर्छ?
नेपाल सरकारले के खुसीमा कारवाही गर्ने हो? एकछिनको लागि मैले 100 बेडको स्वीकृति लिएको छु, मैले 200 जना मान्छेलाई राख्न सक्ने भौतिक संरचना बनाएँ, नेपाली जनतालाई बिमाको अनुसारले सर्भिस दिएँ भने त राज्य त खुसी भएर तकमा दिनुपर्ने हो, तिनीहरूलाई स्याबास भन्नुपर्ने। ती संस्था जसलाई तपाईँले अहिले फाइन लाउनु भएको छ, तिनीहरूले फेरि यस्तो हुन्छ नि त, मेरो संस्था जस्तो यही विराट मेडिकल कलेजको क्यापासिटी 1000 बेड छ, मैले अनुमति लिएको 500 बेड हो, मेरो 500 भन्दा कहिले बिमारी नाग्दैनन्। मैले त भोलि राज्यलाई केही भइपरि आयो, जस्तो हिजो कोभिड आयो, यदि हामी सक्षम नभएको भए कसरी चाहिँ नि नेपालीले यति राम्रो सर्भिस कोभिडमा पाउन सक्थ्यो? सबै मेडिकल कलेजले गर्दाखेरि नै र ठुला प्राइभेट संस्थाले गरे नै सर्भिस पाएका थिए नि त। तपाईँले मलाई सजाय दिनुभन्दा पहिले मेरो रियल टाइममा कति बिमारी छन् त, मैले हजारैजना राख्न सक्छु हजुर भन्दै पनि मेरा बिमार त 300 होला, 400 भन्दा त बढी छैन नि। त्यसकारण तपाईँले अनि फेरि मैले बेड धेरै राखेर राज्यलाई ट्याक्स नदिएको त छैन। मैले 100 जना आयो भने पनि रियल टाइममा मेरो इन्ट्री हुन्छ कम्प्युटरमा, जसको डाइरेक्ट कनेक्सन कर अफिससँग छ। 200 आयो भने पनि डाइरेक्ट त्यही हुन्छ, 300 आयो भने पनि त्यही हुन्छ। भनेको जति धेरै बिमारी आए पनि कर त म राज्यलाई त्यही अनुसारले तिर्छु नि। भनेपछि यो मेरो नजरमा लाग्छ गलत हो, मैले आफूले नबुझेको पनि केही गुण हुन सक्छ। त्यसकारण ती संस्था जसलाई तपाईँले आज फाइन लाउँदै हुनुहुन्छ, उनीहरूका आधिकारिक मान्छेलाई बोलाएर डिस्कस गर्नु न। तपाईँ डिस्कस केही गर्नु न, एकैचोटि ल मैले यो चाहिने फाइन लगाइदिउँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, जस्तो यो संसार र आइतबारको कुरामा तपाईँले हामी स्टेक होल्डरसँग कहिले पनि संवाद गर्नु भएन, नेपाली जनतालाई कहिले पनि सोध्नु भएन, तपाईँले डाङ्ग लगाइदिनु आइतबार संसार चाहिँ अस्पताल बन्द, दुःख कसले पायो आखिरमा, होइन? तपाईँको यही पाराले दुःख पायो सारा नेपाली जनताले, हो कि नि त? नेपाली जनताले दुःख पायो नि त।
मेडिकल शिक्षा र मेडिकल पर्यटनबाट नेपालले धेरै आम्दानी गर्न सक्ने अवस्था हुँदाहुँदै पनि विदेशी विद्यार्थीहरूलाई हामीले किन आकर्षित गर्न नसकेको होला?
आउने बाटो छैन देशमा, सबै फिक्स छ, राइट? त्यसै पनि हामी 4.5 देखि 5 खरब चाहिँ बजेट डेफिसिटमा छौँ। हाम्रो पैसा कहीँबाट पनि आउँदैन नेपालमा, केही पनि जति फिक्स छ, रेमिटेन्स फिक्स छ, कर फिक्स छ, भनिसकेपछि कहाँबाट पैसा आउँछ भनेको मतलब आजको डेटमा इमिडिएटली पैसा आउने भनेको मेडिकल टुरिज्म र मेडिकल एडुकेसनबाट। मेडिकल टुरिज्म भन्ने बित्तिकै मान्छेहरू अमेरिकन, जापान, चाइनाबाट आउँदैन हाम्रोमा। हामीसँग त यत्रो विशाल मित्र राष्ट्र छ नि त, हो कि नि त? बिहार, युपी र केही भाग बङ्गालसँग हामी बोर्डर छौँ। भनेपछि उनीहरूको पपुलेसन 50 करोडमा 1 करोडलाई त हामीले सर्भिस दिइराखेको छौँ नि, 2 करोडलाई दिइराखेको छौँ नि। ठुलो मात्रामा देशमा धनराशि हामीले भित्र राखेको छौँ। एक भने अर्कोतिर हामीले के भन्यौँ भन्दाखेरि मैले प्रधानमन्त्रीलाई पनि भने, सम्मान्यज्यू, हामीले नेपालमा जति पनि हाम्रा छोराछोरीलाई पढाउने वातावरण बनाउँ, विदेश जान नदिउँ उनीहरूलाई, या जाने वातावरण नरहोस्। एक दोस्रो कुरा, बढीभन्दा बढी विद्यार्थीलाई विदेशबाट लिएर आउँ। त्यसो गर्दाखेरि इमिडिएटली धनराशि नेपालमा आउँछ। जस्तो 500 जना मात्रै विद्यार्थी हामीले वर्षौँदेखि विदेशीलाई पढाउँदै थियौँ। 500 भनेको 500 करोड आउँथ्यो वर्षमा। लास्ट इयर तत्कालीन प्रधानमन्त्रीलाई आग्रह गर्दा गर्दा गर्दाखेरि 200 सिट बढ्यो, 500 सिट बढ्यो नेपालमा। 500 सिटमा 200 जना विदेशी विद्यार्थी थपिए। 200 थपिने बित्तिकै 200 करोड त देशमा आयो नि त, हो। पहिले 500 करोड आउँथ्यो, 700 करोड आयो डाइरेक्टली। अर्को 700 करोड कहाँबाट आयो भन्दाखेरि उनीहरूका रिश्तेदार, मामा पापा सबै चाहिने 5.5 वर्षमा अर्को 700 करोड आउँथ्यो, 1400 करोडको ट्रान्जेक्सन हुन्थ्यो। अनि मैले के भने भन्दाखेरि हामीलाई केले रोकेको छ 500लाई 5000 गर्न, 700लाई 7000 गर्न? किनभने यो सम्भव छ। जस्तो अहिले हामी एउटा सत्रमा 130 जना पढाउँछौँ, 150 पढाउँछौँ भने दुईवटा सत्र गरौँ, 300 गरौँ। नेपालमा चाहिँ अहिले 26वटा मेडिकल कलेज भइसक्यो, के सरकारी के प्राइभेटलाई चाहिँ नि 100% सिट वृद्धि गरौँ र दुईवटा सेसन गरौँ न, 6-6 महिनामा सेसन गरौँ। सेसन 6-6 महिनामा गराउने बित्तिकै 700को इमिडिएटली 1400 विदेशी विद्यार्थी आउँथे। विद्यार्थी कहाँबाट आउँछन् भने 99% भारतमा आउँछन्। भारतमा हामी बार बार भन्छौँ, 25 लाखले जाँच दिन्छन्, 12.5 लाख पास हुन्छन्। भारत सरकारले आजको डेटमा पढाउन सक्ने 1,35,000 मात्रै हो। 11 लाख पैसा लिएर घुमिरहेका छन्। त्यो 11 लाखमा 11,000 त नेपालमा भित्राउन, त्यसको लागि पुगेन इन्फ्रास्ट्रक्चर बढाउँ, त्यसको लागि राज्य र हामी दुईजना दुइटै चाहिँ स्टेक होल्डर भएर काम गरौँ न। पैसा त देशमा आउने हो नि त। र जति विद्यार्थी बढ्छन्, अनि यहाँ महामानवहरू सल्लाहकारहरू बसेका छन्, तपाईँले विद्यार्थी बढाउने बित्तिकै क्वालिटी घट्छ भन्ने, मैले भने यस्तो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Shangri-La, सफलताको पाइला।